किताब। हाम्रो परिवारको सबै जिम्मेवारी तिमीहरू दुवैजना छोरीहरूको काँधमा छ।
यहाँ हेर्नुहोस् न, कुवेतमा एक वर्षमै 15 लाख, त्यसपछि लग्जरी लाइफ, नेपाल गएपछि सबै दङ्ग, 5 महिनामा बाइक, 9 महिनामा घर।
सरू, मोबाइलमा देखिने चमक बाहिर मात्रै हो, भित्रको पीडा कसैले पनि देख्दैन। हामी यहाँ बसेर पनि धेरै कुरा गर्न सक्छ।
तिमीलाई त खुरापाती कुरा बाहेक केही कुरा गर्न आउँदैन है। त्यही पनि तिमीलाई त शम्भु काकाको ढुकुटीमा भएको पैसामा कोचेर राखेछ कि अरे।
तिमी पो टिकटके भएर टिकटकमा कोचिन्छ घिरिङ तानेर।
गाउँको माटोले तिमीलाई चिन्नेछ सरू। विदेशमा तिमीलाई मजदुरी मान्छे भनेर सबैले घृणा गर्नेछन्। यस्तो कुरा घिरिङलाई समेत थाहा रहेछ।
अनि तिमी सहरबाट 2-4 दिनमै फर्कन्छु भनेर आएकी थियौ, तिमी त गाउँतिरै हरायौ।
सकि नसकी बिस्तारै खन्दै थिएँ, लग लग हात खुट्टा कामेछ। म त कतिखेर ढले पत्तै भएन।
बिहान खाली पेटमै आएको होला, खानासाना खाएको छैन होला, अनि त्यहाँबाट हातखुट्टा थरर काम्दैन त। अब छोरीले नि गर्न सक्ने बेला भयो नि, किन मरिमेटेको तिमी?
तिम्रो परिपक्वता देखेर म त गर्व गर्छु नानी। अब म मेरो छोरी पार्वतीलाई पनि तिम्रो यो अभियानमा सहभागी गराउँछु।
यो माटोमा छोरीहरूको भविष्य लेखिन्छ। विदेशमा कमाएको पैसाले त राम्रो राम्रो घरहरू बनिन्छ, तर यहाँ बगाएको पसिनाले हाम्रो देश बनिन्छ।
अञ्जली, तिमीले छोरी मान्छे भएर पनि यो गाउँ र समाजप्रति देखाएको प्रतिबद्धता देखेर म के सोचेर तिमीलाई भेट्न आएको थिएँ, म विफल भएँ। र आज तिमीले यो माटोलाई हेर्ने नजर र तिम्रो हिम्मत देखेर म लाचार भएँ।
मेरो यो अभियानमा साथ दिने त धेरै पाएँ, तर मेरो यो अभियानमा हातमा हात दिने भइदिएको भए सहज ठान्ने थिएँ।
मेरो हात अनि मेरो साथले तिम्रो छायालाई पनि टाढा नबनाउने सोचेको छु अञ्जली। यदि तिमीले चाह्यौ भने तिमीले रोपेको सपनामा हात समाउन तयार छु।
खै त अध्यक्षज्यू, आज मिटिङ भनेको कोही पनि यसो आएको नि देखिँदैन।
नमस्ते है सबैजनालाई। आमालाई औषधि खुवाएर आउँदा अलि ढिला भयो।
ठिकै त भयो नि त, बिहान झन् केही काम नगरिकन आएको, झन् आज मिटिङ नै नहुने भयो।
किन नि आज झन् हजुरसँग कति ठुलो कुरा गर्नुपर्ने थियो।
म जरुरी कामले गर्दा पालिका जानुपर्ने भयो। अर्को शनिबारतिर सारेँ मैले मिटिङलाई।
एक हप्तासम्म त हाम्रो धेरै काम अगाडि बढिसक्थ्यो नि अध्यक्षज्यू।
ल भन्नु नि त, मैले के मद्दत गर्नु पर्यो? यो सानोतिनो कुराहरूमा कति समय खेर फालिरहनु? यस्ता खेतीपाती त हाम्रो बाउबाजेको पालादेखि गरेर आउने, यस्तो नयाँ नाम ल्याउँदामै गाउँ पल्टिन्छ र?
हो अध्यक्षज्यू, बाउबाजेहरूले पनि खेती गर्नुभएको थियो, तर उहाँहरूले हिलोमा पसिना बगाएर गर्नुभएको थियो। अब हामी ज्ञान बगाएर गर्नेछौँ।
खोइ हामी भान्सातिर रमाउने महिलाहरूले के गर्न सक्लाौँ र खेतीतिर? हामी घरकै धन्दाले फुर्सद पाउँदैनौँ। खेत जोत्ने, व्यापार व्यवसाय गर्ने त पुरुषहरूले नै गरे राम्रो होला, होइन त शोभा?
खेतमा काम त हामी पनि गर्छौँ नि, तर खेतमा काम गरेर पैसा आउने नआउने के जान्नु हामी।
काकी, माटो त आमा जस्तै हो, कसैलाई पनि भेदभाव गर्दैन। छोरी छोरा दुवैको हातले खेत हरियो हुन्छ।
यसरी महिलाले आफ्नो समस्या आफै समाधान गर्नु नै महिला सशक्तिकरण हो नि काकी। हजुरले देख्नु भएन र?
गत हप्ता मात्रै मैले र पार्वतीले नयाँ तरिकाले लगाएको साग टमाटर बजार पुर्याउँदा बाख्राको दाना, कुखुराको दाना, मल, घर खर्च सब पुग्यो। यदि हामी दुईजनाले मिलेर गर्दा त यत्रो हुन्छ भने 2 दर्जन महिला मिलेर गऱ्यो भने कति हुन्छ तपाईँ आफै सोच्नुहोस् त।
कुरो त ठिक हो, काम सुरु गर्नमा पैसा चाहियो, पालिकाबाट बजेट विनियोजन गर्नु पनि योजना चाहियो। योजना खोइ? हावा खाएर अन्डा निकाल्ने त होइन, कसरी चलाउँछ है महिला समूह?
हामी श्रम गर्छौँ, लक्ष्मण काकाले स्रोत र साधन सिकाउनुहुन्छ, महिला समूहले सिप सिक्छन्। फेरि हाम्रो संविधान अनुसार पनि कुनै पनि पुरुषले कुनै पनि महिलालाई केही कुरामा पनि भेदभाव गर्नु पाउँदैन, होइन र?
पहिलो वर्ष तरकारी, दोस्रो वर्ष जैविक मल, तेस्रो वर्ष कुखुरा, बाख्रा र आम्दानी सबै महिलाको खातामा। हुन त हाम्रो जस्तो गरिब र विकासोन्मुख देशमा हालसम्म पनि महिला शिक्षालाई प्राथमिकता नदिएको कारण अझै पनि महिला सशक्तिकरणमा ठुलो अवरोध आएको छ।
शिक्षाले मानिसको चेतनालाई वृद्धि गर्छ भने समाजमा महिलाको सहभागितालाई धेरै सहयोग पुग्छ।
छोरी मान्छे भनेको अर्काको घरको भित्ता टाल्ने जात हो भनेर पुरुष समाजमा साह्रो हेला गर्छ। तर यो कुरालाई हामीले तोड्नु छ। फेरि आर्थिक सशक्तिकरण, गरिबी हटाउनु नै महिलाको क्षमताको केन्द्रबिन्दु हो नि, होइन र?
कुरो त ठिकै हो, तिमीहरू दुई चारजना महिलाहरूले मात्रै कुरा बुझेर के गर्नु?
हो अध्यक्षज्यू, महिला सशक्तिकरणको कुरा धेरै उठाए पनि प्राय महिलाहरू चुला चौकामा मात्रै सीमित छन्। तर महिलाहरूले आफ्नो पेसा बाहेक मानव जातिका उत्थानका लागि पनि धेरै काम गरिरहेका हुन्छन्। पुरुषले भन्दा महिलाले आफ्नो परिवारको लागि समय धेरै खर्च गरिरहेको हुन्छ अध्यक्षज्यू।
हो अध्यक्षज्यू, यो अञ्जली नानीको सोचमा पालिकाको निगरानी भयो भने ठुलो योगदान पुग्ने थियो। फेरि हेर्नुहोस् न, उसले काम गर्छु भनेर हात पनि हालिसके।
तिमीहरू साँच्चीकै काम सुरु गर्छौ भने म पनि आउला नि त। छोरी उठ्यो भनेदेखि गाउँ उठ्छ भन्छन्, होइन त शोभा?
खै म त केही जान्दिनँ, दिदीले जे भन्नुभयो त्यही गरौँला।
हुन त पहिला पहिला पुरुषहरूले महिलाहरू आफैमा निर्भर होला भनेर बाहिर किन जानु पर्यो भनेर चाहिएका कुराहरू हामी आफै घरमा ल्याइदिन्छु भनेर घरमै गुम्साएर राख्थ्यो, जसको कारण आर्थिक रूपमा सबल नभएर साना साना काम गर्न पनि पुरुषहरूमा निर्भर हुनुपर्थ्यो।
यो केटीमा आगो छ अध्यक्षज्यू, माटो बोल्छ, अञ्जली बोल्छ। आज यी नानीले माटोलाई बोलाएर हामी सबैलाई अनुभूति दिएकी छिन् कि हाम्रो पालामा छोरी मान्छेको काम भनेकै चुलो चौका छोराछोरी हेर्ने भनेर घरमै सीमित राख्थे। आज यिनै चेलीहरूले देश चलाउँदैछन्। अब अहिले त देश चलाउने छोरी मान्छेहरू भइसके।
हो त नि अध्यक्षज्यू, यो नानीहरूको कुरालाई अलिकति विचार गर्नु पर्यो।
ठिकै छ, आज पालिकामा बैठक छ, म यो कुरासहित अर्को त्यो कृषि विभागमा पनि यो राख्छु यो कुराहरू, यो विषयहरू।
धन्यवाद अध्यक्षज्यू।
ए हुन्छ।
दिदी सुन्नु न, सबैजना विदेश गइसकिसकेका छन्, उनीहरूले त घर, गाडी, बाइक सबै किनिसके। अनि हामी भनेपछि यही नेपालमा बसेर यो खेतीपाती कृषि गरेर बसिरहेका छौँ। अनि यसले हाम्रो पेट पाल्ला र? अनि हाम्रो सपना नि, हाम्रो सपना पुरा होला र?
सरू, सपना रगत पसिनाले होइन, सोचले पलाउँछ। विदेश गएर पैसा त आउँछ, तर घर, परिवार, आमा, तिमी आफै, ती सब कहाँबाट आउँछ? सोच त आफै।
दिदी, तपाईँ त गाउँमा सबैको तारा बन्नुभयो।
गाउँको महिला समूह, कागज कलम सबै हजुरकै त हातमा छ नि। म पनि अब एकचोटि विदेश जान्छु अनि फेरि नेपाल फर्केर हजुर जस्तै स्टार बन्न चाहन्छु। दिदी, तपाईँलाई थाहा छ मलाई विदेश किन जान मन छ भनेर? म त्यहाँ जान्छु अनि टन्नै पैसा कमाउँछु अनि नेपाल फर्केर म स्टार बन्छु।
खुब भन्छस् स्टार।
छोरी, विदेशमा गएर कमाएको पैसा भन्दा आफ्नै आँगनमा बसेर कमाएको इज्जत धेरै ठुलो हुन्छ। विदेशमा गएर बसेकाहरू कति अल्पत्र परेका छन्, त्यो त तिमीलाई पनि थाहा छ। अब तिमीहरू 24 घन्टा मोबाइल हातमा खेलाएर बस्छौ, मलाई भन्दा त तिमीहरूले थाहा हुनुपर्ने नि।
आमा, इज्जतले ब्याङ्कको खाता भरिँदैन क्या। सुन्नुहोस् न, मलाई एकचोटि विदेश त जान दिनुहोस् न। म त्यहाँ गएर टन्न पैसा कमाएर नेपाल फर्किन्छु अनि राम्रो राम्रो काम गरेर आफ्नो नयाँ लाइफ स्टार्ट गर्न चाहन्छु।
विदेशको बाटो त सजिलो लाग्ला, तर सरू, त्यहाँ न माफ गर्ने खेत हुन्छ न सहारा दिने आमा हुन्छ। तिमीलाई रोक्न खोजेको नभन सरू, मात्र तिमीलाई बुझाउन खोजेको हुँ। किन सपनालाई पटुकामा पोको पारेर विदेशतिर हिँड्न जिद्दी गर्छौ तिमी?
छोरी, तिमी धेरै जिद्दी नगर न। जिन्दगी भावनाले होइन, बुझाइले चल्छ।
आमा, मैले सोचेर बुझेर नै लाइफको यो ठुलो डिसिजन लिएकी हुँ क्या। मलाई एकचोटि विदेश त जान दिनुहोस् न। म तपाईँको सबै सपना पुरा गर्छु।
हेर त, यो कति जिद्दी बाँकी।
त्यही त, आफ्नो जिम्मेवारी र टेन्सन एकातिर, यसले छुट्टै टेन्सन दिन्छ।
उता सुन, म त पिर चिन्ता सब खोलामा बगाएर जाने हो। ओइ सुन्न, किरणले तँलाई एसएमएस गरेको हो?
अँ, अघि नै घरमा डिस्कस परिरहेको बेलामा एउटा एसएमएस त आएको थियो। अनि त्यो किरण भन्नेलाई मेरो नम्बर कसले दियो कि तैँले दिएको मेरो नम्बर?
अनि तेरो भविष्यको चिन्ता लिने मै त छु नि, अरू कसले देला र? मैले तेरो पासपोर्टको कपी पनि दिइसकेँ। यस्तो मौकामा विदेश नगए कहिले जाने? यहाँको माटो धुलोमा कति खेल्ने? बरु चट्ट उहाँको समुद्रको पानीमा, चट्ट समुद्रको चिसो पानीमा टिकटक बनाउनु पाए त मजै मजा।
भनेर पनि के गर्ने, आखिरमा मैले पनि त्यही त सोचेको हो नि। तर अञ्जली दिदी र आमाले मान्नु पनि पर्यो नि। खालि गाउँमा केही गर गर भनेर मलाई त वाक्कै पारिसक्यो। अब उहाँहरूलाई भनौँ भने पनि कता कता डर लाग्छ मलाई।
छोड्दै त्यस्तो डर सर। अहिलेको हामी जस्तो जेन्जी पुस्ताले पनि डर मानेर हुन्छ र? हाम्रो बाबुआमाको औषधि, दुध, अनुहार हेर्दै आफ्नो भविष्य बिगार्ने हो र? घरको टेन्सन लिएर दिमागमा गोबर ग्यास भरेर के घरमा खाना पकाउने हो र?
अब के गर्ने त, उपाय त्यही सिकाइदेन।
त गए नि नगए नि म त यो गाउँमा 1 2 3 बस्दिनँ। मात्र सपना छ यहाँ, तर पेट चाहिँ विदेशमै भर्छ।
ओहो, तैँले यहाँसम्मको निर्णय लिइसकिस् त?
हो सरू, बहिनी पढाउनै पर्यो, घर बनाउनै पर्यो। विदेश नगई एउटा पनि लक्ष्य पुरा गर्न सकिँदैन यहाँ बसेर।
त्यो त हो नि, तर पनि खेत, आमा, दिदी, बहिनी अनि
त जति सोच्दै जान्छेस् त्यति नै त पछाडि पर्छेस्। त जति सोच्दै जान्छेस् त्यति नै त पछाडि पर्छेस्। त जति सोच्दै जान्छेस् त्यति नै त पछाडि पर्छेस्। अवसर एकचोटि आउँछ, बारम्बार होइन। अनि सुन्न, किरण मलाई पर्सि भेट्न आउँदैछ, एकचोटि त पनि भेट्न है। दुवैजना एउटै कम्पनीमा भएपछि सजिलो नै हुन्छ नि, होइन र सरू? उसले नै टिकटको पैसा, मेडिकल, एजेन्ट सबै कुरा मिलाउँछ रे। फेरि त यहाँ बसेर तेरो भविष्य यता न उता भइहाल्छ नि।
ठिकै छ। म एकचोटि आमा र दिदीलाई मनाउन आफ्नो बेस्ट ट्राई गर्छु ल। मान्यो भने त मानिहाल्छ नि है, भयो भने त भयो भयो नि।